प्रधानमन्त्री ओलीले राम नेपालमै जन्मेका हुन् भन्दै हुनुहुन्थ्यो, हुँदाहुँदै अहिले भगवान शिव हलेसीतिरका चामलिङ हुन सक्छन् भनेर भन्नुभयो। उहाँको भनाइको आशय चाहिँ नेपालमा भगवानहरूको उत्पत्ति भएको हो भन्न खोजेको, त्यो नराम्रो त होइन, तर उहाँले एउटा कुरा बोल्न छुटाउनु भयो क्या। अहिलेका शासक, अहिलेका जुन नेपालमाथि शासन गरिरहेका जुन नेतृत्ववर्गमाथि सत्तामा छन् नि, उनीहरू पनि महिषासुर हुन्। महिषासुरले जसरी चाहिँ दमन गरेको थियो, जसरी शोषण गरेको थियो, त्यसै गरी सोझा सादा नेपाली जनतालाई चाहिँ शासन गरिरहेका छौँ भनेको भए चाहिँ मिल्दो पनि क्या। अब विचार गर्नुहोस् त, भगवान उत्पत्ति भएको ठाउँमा त्यहाँ महिषासुरको पनि उत्पत्ति त हुन्छ नि है। अहिले चाहिँ सबै नेपालमा जति पनि शासन गरेका छन् नि माथि बसेर, सबै महिषासुर जस्तै भएर शासन गरेका छन् छैन? भ्रष्टाचारी, अपराधी, तस्करी, जो जो माफिया होइन, सबै त्यस्तै मात्रै लुटेराहरू मात्रै छन् नि सत्तामा होइन। यदि यही शब्द जुन जसरी भगवान शिवको अनादर गर्नुभयो नि उहाँले, त्यस्तै चाहिँ कुनै इस्लामिक देशहरूमा उनीहरूले मान्ने जुन आस्थाको केन्द्रमाथि यसरी प्रहार गरेको थियो भने सायद 24 घन्टाभित्र चाहिँ नर्कको बास भइसक्थ्यो। तर नेपालमा त के गर्ने, अब कानुन नेताहरूकै हातमा छ। अब नेपालमा नेपाली जनता भन्ने कोही छैनन्। नेताले पाद्यो भने पर्फ्युम भन्छन्, नेताको आची देखियो भनेदेखि अपुङ्गो भनेर ठान्ने अन्धभक्त झोलेहरू मात्रै छन्। त्यसैले जे भने पनि ताली बजाउनु बाहेक केही छैन, त्यही होइन त? त्यही भएर नेपालमा चाहिँ जे पनि गर्न पाइन्छ भनेर यो कुरा उहाँले बोल्नुभयो जस्तो लाग्यो।